The Agape Mission International, Tamii Asia.
We're going to continue to talk about family.
हामी परिवारकै बारेमा लगातार कुरा गर्नेछौँ।
And I was telling you the other day, we're going to revisit how Joshua led his family. Yeah?
यहोशूले आफ्नो परिवारलाई कसरी हुर्काए, कसरी अगुवापन गरे भन्ने कुरालाई हामी हेर्नेछौँ।
But if serving Jehovah seems undesirable to you,
यदि यहोवा परमेश्वरको सेवा गर्नु चाहिँ तिमीहरूलाई मन नपर्दो कुरा जस्तो लाग्यो भने,
then choose for yourselves this day whom you will serve.
आजै तिमीहरूले रोज, तिमीहरूले चाहिँ कसको सेवा गर्नेछौ।
Whether the gods of your forefathers,
तिमीहरूको पिता पुर्खाले मानेको परमेश्वरलाई पो मान्छौ, सेवा गर्छौ कि,
served beyond the river,
जसलाई तिमीहरूले खोला पारी पुज्ने गर्थ्यौ,
or the gods of the Amorites,
कि चाहिँ अमोरीहरूको देवतालाई पो तिमीहरूले मान्ने हो कि,
in whose land you are living.
अहिले जसको जग्गामा तिमीहरू बसिरहेका छौ।
But as for me
तर म
and my household,
र मेरो घरानाले चाहिँ
we will serve the Lord.
हामी चाहिँ परमप्रभुकै नै सेवा गर्नेछौँ।
But as for me and my household,
तर म र मेरो घरानाले चाहिँ
we will serve the Lord.
हामी चाहिँ परमप्रभु परमेश्वरकै सेवा गर्नेछौँ।
Okay? So we're going to talk about the word "serve the Lord" over there.
Right.
In English and in Nepali Bibles, it's written "serve."
है, सेवा गर्नु भनेर भनेको छ। अनि यो सेवा भन्ने शब्दलाई हामी हेर्नेछौँ।
Okay, so the word "serve" is the Hebrew word obed, O B E D.
Serve अथवा सेवा भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा ओबेद भन्दो रहेछ। कतिजनाको नामै ओबेद राखेको हुन्छ है। ओबेदको नाम अर्थ चाहिँ सेवा रहेछ है त।
So the name is also Obed, but it also means to serve.
है, ओबेद भनेर कतिजनाको नाम पनि राखिदिन्छ मान्छेले है। ओबेदको अर्थ चाहिँ सेवा पुर्याउनु भनेर भनेको रहेछ।
But Obed also means to work,
तर ओबेदको अर्थ काम गर्नु पनि हो।
To serve one another,
एक अर्काको सेवा गर्नु,
but to also work.
तर काम पनि गर्नु।
And Obed has another meaning.
अनि ओबेद चाहिँ ओबेदको अर्को अर्थ पनि छ।
And the word Obed means to worship.
अनि ओबेद भनेको चाहिँ आराधना गर्नु पनि अरे।
So, when you say, "I worship God,"
जब तपाईँले म परमप्रभुको आराधना गर्छु भनेर भन्नुहुन्छ,
it's not just only singing songs and closing your eyes.
तर परमप्रभुको आराधना गर्नु चाहिँ आँखा बन्द गरेर गीत गाउनु मात्र होइन।
When you serve others, that's also worship.
जब तपाईँले अरूहरूको सेवा गर्नुहुन्छ नि, त्यो पनि वर्सिप हो, त्यो पनि आराधना हो।
When you do work or work duty, that is also worship.
अनि जब तपाईँले काम गर्नुहुन्छ, वर्क ड्युटी गर्नुहुन्छ, त्यो पनि आराधना हो। हेर्नुहोस् त, काम गर्नु, एकअर्काको सेवा गर्नु, आराधना गर्नुलाई त एउटै वर्ड, एउटै शब्द है, त्यसको मिनिङ त यो तिनवटा पो रहेछ।
So many people say, "Oh, let's now worship the Lord," when they stand up with the guitar.
जब मान्छेहरूले सट्टै गिटार बोकेर अगाडि उभिन्छ अनि उनीहरूले भन्छ, आऊ हामी परमप्रभुको आराधना गरौँ भनेर भन्छ।
Or they say, "Now we have finished worship, let's take the offering, let's listen to the message."
है, उनीहरूले भन्छ, वर्सिप सक्यो, अब भेटी उठाउँ, त्यस पछाडि वचन सुनौँ भनेर भन्छ।
All of life is worship.
तर हाम्रो त जीवन नै सबै, जीवनमा जे जे गर्छौँ त्यो सबै नै परमप्रभुको लागि आराधना हो।
Whatever work you work in, whether artist or businessman or church leader or Educator or media person or work in the government or be a scientist or be a family person, it's all worship.
चाहे तपाईँले चर्चमा काम गरोस् है, चाहे तपाईँ एउटा कलाकार होस्, चाहे तपाईँ एउटा वैज्ञानिक होस् या तपाईँ राजनीतिमा लागेको मान्छे होस्, तपाईँले जेसुकै काम किन नगर्नुहोस्, त्यो सबै काम चाहिँ परमेश्वरको लागि आराधना बन्न सक्छ, आराधना हो।
Hallelujah.
Hallelujah.
And when we sing praise songs and do intercession and read the Bible and have quiet time, that's also worship.
अनि जब हामी गीत गाउँछौँ, बाइबल पढ्छौँ, क्वाइट टाइम गर्छौँ होइन, अन्तर्विन्ती गर्छौँ, त्यो पनि आराधना हो।
So what is serving God?
परमेश्वरको सेवा गर्नु भनेको के हो अरे भन्नुहोस् त? आराधना गर्नु।
What is work? Your work that you do?
अनि तर काम चाहिँ के रहेछ? तपाईँले गर्ने कामहरू के रहेछ? आराधना रहेछ। अनि
And when you sing praise songs, quiet time, intercession, what is it?
अनि जब तपाईँले गीत गाउनुहुन्छ, स्तुति गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ, त्यो पनि के हो? आराधना।
Hallelujah. So we worship God. Work is worship, service is worship, and also praise and intercession and quiet time is also worship.
Work duty पनि वर्सिप हो है। अनि जब तपाईँले अरूहरूको सेवा गर्नुहुन्छ, त्यो पनि वर्सिप हो। जब तपाईँले गीत गाउनुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ है, बाइबल पढ्नुहुन्छ, त्यो पनि वर्सिप हो। यो वर्सिपलाई नै विभिन्न तरिकाले गरिने हो, तर सबै कुरो नै परमेश्वरको लागि तपाईँले चढाएको वर्सिप एउटा आराधना नै हो।
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are Tammy Asia.